हेलो साथीहरू, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो यो युट्युबको अर्को भिडियो भ्लगमा। र चाहिँ आज तपाईँहरूलाई म के भन्न गइरहेको छु भन्दाखेरि चाहिँ अहिले नेपालमा चलेको जेनजेड समूहको बारेमा चाहिँ हजुरलाई म भन्न गइरहेको छु। सायद मैले तपाईँहरूलाई जेनजेडको बारेमा सायद त्यति भन्नु नपर्ला, यो कस्तो हो के हो भनेर। तपाईँलाई सायद थाहै होला, अहिले नेपालको अवस्था यस्तै छ। र हजुरहरूलाई कस्तो लाग्छ, यो सही गलत ठिक हो कि होइन, यस्तो यही विषयलाई लिएर चाहिँ मैले यो केही भिडियोहरू लिएर आएको छु र यो भिडियो मैले यसमा हजुरलाई देखाउने छु। यो भिडियो चाहिँ मेरो हेरिदिनु होला, हजुरलाई कस्तो लाग्छ, यो जेनजेड समूह कस्तो हो, खास गरी यसले के गर्यो त, नेपालमा कति क्षति पुर्यायो, जेनजेड समूहलाई कति क्षति पुग्यो भन्ने विषयमा चाहिँ म हजुरलाई भिडियो देखाउँछु। हजुरले चाहिँ यो भिडियो पूर्ण रूपमा हेर्नुहोला। र यदि तपाईँहरू मेरो युट्युब च्यानलमा कोही नयाँ हुनुहुन्छ भनेपछि चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला है। र सब्सक्राइब गर्नु होला, किनकि मैले यस्तै भिडियोहरू लिएर हजुरको माझ फेरि पनि आउनेछु र हजुरले फेरि पनि प्राप्त गर्नुहुन्छ र हेरिदिनु हुनेछ भन्ने आशा बोकेको छु। र यदि मेरो पुराना साथीहरू हुनुहुन्छ भनेपछि तपाईँहरूलाई हृदयदेखि नै स्वागत छ यो मेरो भिडियो हेरिदिनु भएकोमा। र अब चाहिँ म भिडियो सुरु गर्छु। र जेनजेड समूह कस्तो समूह भन्दाखेरि चाहिँ हजुरको चाहिँ यो साना साना विद्यार्थी स्कुल पढ्ने साथीहरू भन्ने जस्तो बुझिन्छ। यही समूहले चाहिँ अहिले हाम्रो नेपालमा आन्दोलन गरिरहे है, यत्रो आन्दोलन गरिरहे, कति आफै मारियो, कति आफै मरियो। र चाहिँ तपाईँको जेनजेड समूहले चाहिँ कस्तो कस्तो के खालको भौतिक समाजमा क्षति पुगाएका छन् भन्ने विषयलाई लिएर चाहिँ म तपाईँलाई भिडियो देखाउन गइरहेको छु। र भिडियो चाहिँ अब हेर्नु होला है त।
विचित्रै हो कि यिनीहरूलाई माया नै रहेछ मुलुकको प्रति। अन्त नयाँ आउने मान्छेहरूलाई यिनीहरूले प्रोत्साहित नगर्ने, निमोठ्ने। तपाईँ हेर्नुहोस् न, बालेन शाहकै विरोधमा हेर्नुहोस्, उसले जे गर्छ यिनीहरू विरोध गर्छन्। अब धरानको त्यो साङपाङ छ होइन, सोझो सोझो मान्छे, राई लिम्बूको छोरा, अब उसको पनि विरोध गरेका छ। पश्चिमतिर को को छ तिनीहरूका पनि विरोधै गरेका छ। काम गरेकोमा पनि यिनीहरू विरोध गर्छन्।
र यतिको आन्दोलनपछि चाहिँ अहिले हाम्रो नेपाल देशको प्राइम मिनिस्टर र प्रधानमन्त्रीज्यू चाहिँ सुशीला कार्कीज्यू चाहिँ नियुक्ति हुनुभएको छ। उहाँलाई चाहिँ आगामी दिनको कार्यकालको शुभकामना दिन चाहन्छु। र मैले मात्रै नभएर हाम्रो नेपालका सम्पूर्ण जनताहरूले पनि तपाईँलाई आगामी दिनहरूको शुभकामना दिन गइरहेको छ। र यसै सम्बन्धमा तपाईँले चाहिँ अब के के गर्नुपर्छ भनेर चाहिँ अब हाम्रो जनताहरूबाट नै के के गर्नुपर्छ, हजुरले के गर्दा राम्रो होला भनेर चाहिँ एउटा सानो एउटा नमुना बमोजिम मैले एउटा भिडियो ल्याएको छु। यो भिडियो चाहिँ हेर्नु होला है त।
पैसा पनि राखिदिनु है।
किन?
अरूले खाइदिन्छन्।
मैले पनि खाइदिएँ भने नि।
आमाले कहीँ खान्छन्, थपी पो दिन्छन् त।
यो जन्मदै जगतमा कैयौँ प्रहार आए, साम्राज्य दुई हारे।
तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो र यसको प्रतिक्रिया चाहिँ दिन नभुल्नु होला, कमेन्ट गरिदिनु होला है, कस्तो लाग्यो हजुरहरूलाई भिडियो चाहिँ। तपाईँहरूले यो भिडियो हेरिदिनु भयो, त्यसको लागि म आफ्नो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यस्तै भिडियो लिएर फेरि पनि म आउनेछु, तर भने अहिलेलाई यति नै। हस्त, नमस्कार।